लेखिएको छ, भारतीय भूतपूर्व सैनिक सङ्घ नेपालको विधान 2060 को परिधिभित्र रही 7/11 गोर्खा राईफल परिवार धरानको नियमावली 2083 भन्ने लेखा परीक्षण गराउन साधारण सभाबाट 3 जना सदस्य आन्तरिक लेखा परीक्षणको नियुक्ति गरी सोही आन्तरिक लेखा परीक्षणबाट लेखा परीक्षण गराउनु पर्नेछ। साधारण सभामा 3 जना पारित मात्रै गर्ने हो। आजको अहिले निर्णय गरौँ न। त्यसो
हेलो साथीहरू, welcome back to Dukhun blog. यहाँहरूलाई आज भने म धरान 15 स्थित भाइरल रोड जो शहीद मार्गमा सुबेदार मेजर हनरेड लेफ्टिनेन्ट प्रेमकुमार राई साहबको घरमा आएको छु। आज चाहिँ 7/11 गोर्खा राईफल परिवार धरानको विधान तथा नियमावली मस्यौदा सार्वजनिक गरिने कार्यक्रम रहेको छ। म त्यहाँको सम्पूर्ण हुबहु कार्यक्रमको झलकहरू तपाईँलाई म देखाउन गइरहेको छु।
लेखिएको छ, भारतीय भूतपूर्व सैनिक सङ्घ नेपालको विधान 2060 को परिधिभित्र रही 7/11 गोर्खा राईफल परिवार धरानको नियमावली 2083 भन्ने उल्लेख गरिएको छ।
तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु हुनको लागि विनम्र अनुरोध पनि गर्दछु। धन्यवाद।
सुनसरी कोशी प्रदेश। प्रस्तावना। नेपाली नागरिकहरू मित्र राष्ट्र भारत सरकारको सेना तथा अर्धसेनामा सेवारत सेवा अवकाश प्राप्त सैनिक तथा अर्धसैनिकहरूको वा निजको परिवारको हक हित सुरक्षा तथा एकबद्धता गरी समाजसेवा गर्न वाञ्छनीय भई विक्रम सम्वत 2060 सालमा विधान दर्ता गरी एकत्रित भई सेवा समाजमा लागिरहेको र हाल यसै विधानको परिधिभित्र रही भारतीय भूतपूर्व सैनिक 7/11 गोर्खा राईफल भूपू परिवारलाई व्यवस्थित र सुशासित ढङ्गबाट परिचालन गर्न गराउन यसै विधानको दफा 23, यो दफा 23मा लेखिएको छ है। दफा 23 बमोजिम विधान सरी नियमावली बनाउन अपरिहार्य भएकोले यो 7/11 गोर्खा राईफल परिवार धरान कोशी सुनसरी 2083 नियमावली तयार पारी लागू गरिएको छ है। यो चाहिँ प्रस्तावना भयो। अब परिच्छेद 1 नियमावलीको नाम र प्रारम्भ। यस नियमावलीको नाम 7/11 गोर्खा राईफल परिवार धरानको नियमावली 2083 रहनेछ। तयार पारिएको नियमावली 2083 कार्य समितिको बैठकबाट पारित भएको मितिदेखि लागू हुनेछ। यसलाई आगामी साधारण सभाबाट अनुमोदन गराउनु पर्नेछ है। जस्तो अब यसलाई जस्तो हाम्रो त्रैमासिक बैठक अगाडि आउँछ नि, यो आउने
र साथीहरू, नियमावली मस्यौदा समितिमा 3 सदस्य रहनुभएको छ।
7/11 गोर्खा राइफल्स भूपू परिवार धरानको नियमावली 2083 विषय र प्रसङ्गले अर्थ बारेमा।
यसमा 7/11 गोर्खा राइफल्स परिवार धरानका संयोजक वरिष्ठ सल्लाहकार सुबेदार मेजर हनर लेफ्टिनेन्ट श्री प्रेमकुमार राई साहब र सदस्य सुबेदार श्री राजेन्द्र कुमार राई साहब, यस्तै सदस्य श्री सुबेदार पञ्चराज मोक्तान साहबको 3जनाको मस्यौदा समिति बसेर यो मस्यौदा नियमावली तयार पारिएको छ।
2मा छ विधान भन्नाले भारतीय भूतपूर्व सैनिक सङ्घ नेपालको विधान 2060 सम्झनु पर्दछ। संस्था भन्नाले भारतीय भूतपूर्व सैनिक सङ्घलाई सम्झनु पर्दछ।
यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
नियमावली भन्नाले भारतीय भूतपूर्व सैनिक सङ्घ नेपालको विधान 2060 को दफा 23 बमोजिम निर्माण भएको यस नियमावलीलाई सम्झनु पर्दछ। सदस्य भन्नाले भारतीय भूतपूर्व सैनिक सङ्घ नेपालको विधान 2060 को अधीनमा रही बनेको यस नियमावली अनुसार स्वतस्फूर्त रूपमा आबद्ध हुन चाहने 7/11 गोर्खा राईफल भूपू परिवारका सदस्यहरूलाई सम्झनु पर्दछ। साधारण सभा भन्नाले भारतीय भूतपूर्व सैनिक सङ्घ नेपालको विधान 2060 को अधीनमा रही बनेको यस नियमावली अनुसार वार्षिक रूपमा गरिने साधारण सभालाई सम्झनु पर्दछ। कार्यालय भन्नाले सबै क्षेत्रमा सदस्यहरूलाई पाइक पर्ने स्थानमा कार्य समितिको सिफारिसमा साधारण सभाबाट पारित गरी कार्यालय राख्न सक्ने स्थानलाई सम्झनु पर्दछ। आर्थिक वर्ष भन्नाले वर्षको साउन महिनाको 1 गतेदेखि असार वसन्त आर्थिकलाई आर्थिक वर्ष भनी सम्झनु पर्दछ। अब अर्को आयो 3मा, यो परिच्छेद आउँदैछ। परिच्छेद 3मा संस्थाको छाप र चिन्ह।
हजुर।
यस संस्थाको एउटा छुट्टै छाप रहनेछ। अब यो छाप चाहिँ कस्तो हुने रहेछ? कमा त्यो आयो, खमा दुईवटा खुकुरी, खुकुरी हाम्रो जस्तो छ नि, दुईवटा खुकुरी क्रस भई सोको भित्र भागमा X1 मतलब 11 अङ्कित भई सो क्रस खुकुरीको मुनि गोर्खा राइफल्स, त्यस्तै छ होइन, गोर्खा राइफल लेखी सोको मुनि स्ट्रिङ सेभेन
हजुर। 11। हजुर, त्यही हो। स्ट्राइकिङ सेभेन, हजुर।
होइन हाम्रो हो नि लेखिएको चिन्ह भएको हुनेछ। ल अब यसमा केही छ तलमाथि केही गर्नुपर्ने?
अनि त्यही हो, हुनुपर्ने त।
चिन्हमा ठिकै छ यो जस्तो लाग्यो मलाई त।
11 JR त ठिकै छ,
तर
यो होइन, यो सबै ठिकै छ कि सर?
ठिकै हो। खुकुरी माथि त्यो 11
हामीले त्यो छाप बनाउँदाखेरि पुरै अङ्ग्रेजीमा हुन्छ कि नेपालीमा, यो यसलाई पनि हामीले
दुइटैमा गर्नुपर्छ, इङ्ग्लिस नेपाली
होइन स्टाम्पमा त कि त दुइटै बनाउनु पर्यो
स्टाम्प
छ बनाएको छ त हामीले।
हो।
हामीले कस्तो बनाएको छ
अस्ति बनाएको कस्तो
अस्ति बनाएको छौँ हामीले,
सर त्यो?
कस्तो यस्तै छ?
अस्ति माथि नगरपालिकामा दिनु पऱ्यो, यो हामीले गोविन्दले माथि
ल
त्यति बेला स्ट्याम्प भनिसकेको
बनाएको छ, इङ्ग्लिस नेपाली दुइटैमा
स्ट्राइकिङ सेभेन
भयो।
स्ट्याम्प सबै बनाएको छ, अध्यक्ष सचिव।
होइन, स्ट्राइकिङ सेभेन
स्ट्राइकिङ
स्ट्राइकिङ सेभेन पनि छ अरे,
छ जस्तो लागेको छ, त्यो हेर्नुपर्छ त्यो चाहिँ।
हेर्नु छैन भने बनाउँला न।
स्ट्राइकिङ सेभेनै छ,
बनाउँदा हुन्छ।
हामीले पछि नेपालीदेखि बनाएको थियौँ, इङ्ग्लिसदेखि बनाएको थियौँ, नेपालीदेखि बनाएको थियौँ। पछि प्रसादले के गर्यो, उता लगेपछि होइन सर यो त इङ्ग्लिस पनि हुनुपर्छ, अनि नेपाली इङ्ग्लिस दुइटैमा हामीले प्याड बनाएको छ। अनि राउन्ड स्ट्याम्प र उनी बनाएको छ, अध्यक्ष सचिवको सबै बनाएको छ। त्यो पोस्टर त तपाईँकोमै छ होला।
अब परिच्छेद 1 को यहाँ सकिन्छ है। परिच्छेद 2 उद्देश्य र कार्यहरू। यो उद्देश्य के को लागि त यो भन्ने कुरा चाहिँ यसमा अलिकति तल लेखिएको छ ल। उद्देश्य तथा उद्देश्य प्राप्तिका लागि गरिने कार्यहरू। अब के के गर्छ त यसले होइन, उद्देश्य किन अलिक जस्तो अब यो त हामीले बनायौँ के को लागि भन्ने यहाँ लेखिएको छ, हेर्नु होला। यस 7/11 गोर्खा राइफल्स भूपू परिवारको नियमावली अनुसार भारतीय सेवारत तथा सेवा अवकाश प्राप्त सैनिक र निजहरूको परिवारको कल्याणकारी संस्थाको रूपमा रहनेछ। कमा यो संस्था मुनाफारहित सेवा मूलक संस्था रहनेछ। खमा 7/11 गोर्खा राइफल्स भूपू परिवारलाई एकत्रित गरी संस्थाको उद्देश्य अनुरूप विभिन्न कार्यहरूमा समावेश गर्ने गराउने। गमा भूपू परिवार र उहाँहरूका छोराछोरीलाई लक्षित गरी प्रधान कार्यालयमा आएको कार्यक्रमहरूलाई 7/11 गोर्खा राइफल्स भूपू परिवारसम्म ल्याई उक्त कार्यक्रमहरूमा सहभागी गर्ने गराउने। अब जिम्मेवारी चाहिँ थपियो है, गर्नु पनि पर्छ नि त हामीले होइन,
ती दुईजनालाई मर्दा श्रद्धाञ्जली तथा सरी
ठिकै छ।
होइन श्रीमान र श्री दुईजनालाई होइन मर्दा श्रद्धाञ्जली तथा संवेदना पत्रसहित राहत स्वरूप रु 20,000 अक्षरे पी रु 20,000 मात्र आर्थिक सहयोग गर्ने। यो अस्ति हामीले पारित गरेको छौँ नि त, थाहा छ तपाईँहरूलाई?
काशी गुरुजीकोमा काशी गुरुजीकोमा भएको छ नि धरान,
20,000। हजुर।
विपन्न वर्ग जस्ता अब विपन्न केहीहरूको उसको लागि
धरान आठमा भएको छ नि काशी गुरुजीको घरमा
हजुर
पर काशीको उसमा हामीले पारित गरेको छ, त्यो लेखिएको छ नि त।
तर 100%लाई त होइन नि यो त।
100% होइन,
100% होइन, विपन्न, विपन्न भनेको विपन्न एकदमै कमजोरी क्या,
हो हो, म त त्यही त कमजोरी।
एकदमै आवश्यकता भएकोलाई मात्रै हो।
त्यस्तो व्यक्तिलाई मात्रै हो नि।
के अरे कमजोरी साथै
हजुर हजुर
त्यो हामीले पास गरेको हुनाले यहाँ लेखिएको छ है।
हाम्रो समिति,
हुन्छ साहब।
यहाँ पास भएको थियो।
हाम्रो यो सदस्यभित्रको उसलाई
सदस्य भएकोलाई फेरि अब त्यो
सदस्य भएको पनि विपन्नलाई चाहिँ
त्यो अब यहाँ सदस्य बनेको छैन भने चाहिँ उसले होइन नि पाउने।
त्यो त विपन्न हुँदै हुँदैन नि।
पाएन, पाएन।
हाम्रोमा सदस्य जो बनेको छ
बनेको।
अब अगाडि सुन्नुहोस् है, आर्थिक सहयोग गरिनेछ। आजीवन सदस्य मर्दा श्रद्धाञ्जली तथा संवेदना पत्रसहित रित चढाउने र परिवारको हकमा आमा बुवालाई श्रद्धाञ्जली तथा संवेदना पत्रसहित फुलमाला र श्रद्धाञ्जली तथा संवेदना पत्र प्रदान गर्ने।
आमा बुवा लाउरे
आमा लाउरेको आमा बुवालाई पनि गर्ने यहाँ। ठिकै छ, गरिराखेको पनि छ।
अब यो झन्डा चाहिँ किन आएन भने झन्डा हामीले चढाउँदैनौँ, झन्डा माथिबाट आउँछ होइन,
झन्डा त हामीले त
झन्डा चाहिँ हामी चढाउँदैनौँ।
झन्डा चढाउँदैन। अब वडा समितिले चाहिँ फेरि झन्डा पनि चढाउँछ नि।
वडा समितिले
उहाँ अब वडा अध्यक्ष हुनुहुन्छ होइन, हाम्रो धरान 15मा त्यस्तो भयो भने उहाँहरूले चढाउनुहुन्छ।
वडा मतलब हरेक एकाइले
त्यो त वडा वडाको त इकाइले त गर्दा
हो। यसमा मेरो हिसाबले चाहिँ कति मान्छेहरूले अब दिलमा के सोध्छ कि अब सबै मान्छे त अब त्यस्तो हुँदैन, एका दुक्का जस्तो यहाँ एक दुईजना छ हामीले।
एका
त्यो यसमा चाहिँ हामीले के गर्नुपर्छ कि जो अब सालै पछि त मान्छे मर्दैन नि, सालमा एकजना मर्छ या दुईजना मर्ला होइन, या त मर्नै मर्दैन, चार पाँचजना त मर्दैन नै।
मर्दैन।
त्यो जो मान्छे मर्छ हाम्रो यो सदस्य बनेको छ बुढा र बुढी, आमा बाउ होइन, छोराछोरी होइन, आमा र त्यो बुढा र बुढी जो लौरेको बुढी चाहिँ मऱ्यो भने त्यसमा उनीहरूले हामीले के हो कि सबैले नै त्यो 20,000 चाहिँ हामीले दिने हो, तर उनीहरूले कतिले लिँदैन, लिएन भने त त्यो संस्थामै रहन्छ, लियो भने दिएन भने संस्थामै राख्ने हो, मलाई चाहिँदैन भन्छ नि कतिले त होइन, यो संस्थामै होस् भनेर उनीहरूको नाममा कोही होला, नभए यो चाहिँ सबैले नै मेरो हिसाबले चाहिँ मर्नेलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
होइन, अब लिएन भने त छँदैछ नि। हो हो
किन कति मान्छेले अब यो सोध्छ नि यार उसले त त्यो यस्तो खालको मनमा जान्छ कि होइन, होइन त्यो गऱ्यो भने चाहिँ ठिक, किन सालमा चार पाँचजना 10जना त मर्दैन नि,
त्यो त मैले कुरा उठाएको नि त त्यतिखेर कुरा उठाएको थिएँ। मर्दैन।
मर्दैन।
कोषदेखि दिने हामीले होइन, लेबी उठाइराखेको छौँ। सालमा एउटा मऱ्यो दुईवटा मर्दाखेरि चाहिँ त्यो सदस्य जो आजीवन सदस्य छ उनीहरूलाई दिँदा चाहिँ एउटा सल्लाह मात्रै मेरो, अब कसैले लिन्छ कसैले लिएन भने कोषमै रहन्छ, लियो भने केही बात छैन, लियोस् उसले होइन,
अनि यो कुरा मैले त्यहाँ उठाएको थिएँ, तर मानेन त्यतिखेर।
होइन, अहिले पोइन्ट एकदम राम्रो आयो कि यसलाई
छलफल गरौँ न।
सबैको लागि हुनुपर्छ,
चाहिँ के मेरो एउटा सुझाव के हुन्छ भने यसलाई हामी थप्दा हुन्छ पछि गएर।
थप्दा हुन्छ,
त्यो त पुरा सदस्यको पूर्ण गर्नुभयो नि त। बाइदेव उहाँले लिनु मानेन भने उहाँको नामबाट चाहिँ कोषमा फेरि त्यो पैसा जम्मा।
जम्मा गर्ने।
अब जस्तो नि हामी निम्छरो छौँ भने त लिइहाल्छौँ, हामीलाई आवश्यक छ नि त, हामी लिन्छौँ नै। कतिले लिनु मान्दैन।
पनि जम्मा गर्न दिने हो नि त हामीले।
त्यसो भए आजीवन सदस्य हुनुको लागि त फेरि अब
एउटा एमाउन्ट राख्नु पऱ्यो हामीले।
यसमा यसो गर्नुपर्छ सर, जसले चाहिँ जो हाम्रो लेबी कलेक्सन हुन्छ नि मन्थली सालमा, त्यो उसले चाहिँ दिएको हुनु पर्यो।
एमाउन्ट राख्नु पऱ्यो नि।
अब जसले दिएको छैन उसलाई फेरि यो सुविधा लागु हुँदैन, फेरि दिनेलाई मात्रै, फेरि त्यही पैसा त हो।
दिनेले मात्रै हो,
के
त्यही समस्या चाहिँ त्यही पर्छ क्या साहब।
त्यही पैसा
म चाहिँ त्यसो र भनेको यो पैसाको मामला चाहिँ बरु नगरेर जो हामीले अहिलेसम्म गरिरहेको छौँ त्यो राम्रो चलिरहेको छ। पैसाको मामला जब आयो नि मान्छे अर्कोतिर उयो भइहाल्छ क्या। त्यसै त ऊ सदस्य लिनु मान्दैन मान्छेहरू कोही होइन।
नै नलिने मान्छे कोही फरक पर्दैन,
अन्त
होइन, त्यो हुनु त त्यो पनि हो, त्यो पैसाको उसले गर्दा पनि लिँदैन।
लिनेलाई चाहिँ हामीले गरौँ
मान्छेलाई समस्या त्यो हुन्छ क्या। त्यसले गर्दा यो मैले चाहिँ त्यसो भनेको हो खासमा होइन। अब हामीसँग हेर्नुहोस् है लेबी मान्छेहरू जति आउँथ्यो त्यही 20-25 जना आएकोले मात्रै उठाइरहेको छौँ अहिलेसम्म। अब उठाउनु जानै भ्याइँदैन। अब मैले ऊ भाइलाई त्यसो र
दिएकै छैन नि।
अब त्यस्तो घटना घटिहाल्ला परिहाल्ला, त्यो अवस्थामा फेरि हामीले के गर्ने त?
पऱ्यो भने। त्यो अनसर्भिसवालालाई चाहिँ नगरौँ होला, त्यो ऊ भोकु भएर आइसकेपछि मात्रै गर्नुपर्छ।
होइन, म चाहिँ भनेको साहब यो पैसाको चाहिँ नगरौँ क्या, जो चलिरहेको छ त्यही गरौँ। समस्यै हुन्छ साहब पछि गएर तपाईँ हामीले एकैजना सालमा 2-3 जना त मर्छ मर्छ हेर्नुहोस्, 60-70 हजार गयो,
होइन हामीले आजीवन सदस्य नगरौँ कि जो लेबी उठाउँछ त्यही गरौँ। सालमा एक दुईजना मान्छे मर्ला ज्यादा भनेको।
40-60 हजार गयो, हाम्रो ब्याज आउँछ 20,000, कसरी कभर गर्ने? एकैजनामा गइहाल्छ त्यो त।
होइन, हाम्रो कति छ हाम्रो के अरे सदस्य 200 कति छ
हाम्रो त्यही अब 10ले त दिनुभएको छ साहबले होइन ब्याज। अब 2 लाखको हो भने 20,000
कति छ कोषाध्यक्ष?
हाम्रो अहिले सदस्य कति छ हाम्रो सेमिलियम जिआरको?
जस्तो हुन्छ।
कति छ सदस्य मात्रै गर्नु
सदस्य त घर त 200 जस्तो छ होइन, तर त्यो भनेको
होइन, त्यो
तर
चाहिँ
200।
पैसा तिर्ने मात्रै।
हामी
साहबहरूले उठाउनु पठाइदिनु पर्यो। अनि गुरुजीहरूलाई त्यसरी बोलाएको 6को गुरुजी र साहबलाई पठाइदिनु पऱ्यो, 15को हाम्रो साहब र विष्णु दाईलाई दिनु पऱ्यो भनेर।
उठाएकै छैन।
अब कसले उठाउने? हामी पनि त त्यस्तै हो, सबै बिजीको बिजी नै। अब कोष अध्यक्ष र सचिवै मात्रै कुदिराख्नु त भ्याएन।
होइन, इलाका इलाकामा उठाउनु पर्छ।
त्यही भनेको छ।
हामी झट्टै बदली गर्न पनि सक्दैनौँ, बरु थप्नु सकिन्छ होला होइन, बदली गर्नु काटो कटौती गर्नु सकिँदैन नि त, सकिँदैन नि त। अनि त्यसलाई सोच विचारै हामीले गर्नुपर्ने हुन्छ। जस्तै अब लेबीमा अब हाम्रो लास्टमा गएर आर्थिकै कुरा आउँछ, हामीले के
क्लियर गरेर यसमा थप गर्नुपर्छ।
त्यही हो, त्यसै।
अब हामीले त्यसो भए यसो गर्नु पऱ्यो। सम्झाउनु पनि त्यसरी नै पऱ्यो होइन, लेबी लिनुको लागि त्यसरी सम्झाउनु पऱ्यो, नत्र भए त हामी त फेरि कहाँबाट यो कार्य समितिले मात्रै अथवा उसले मात्रै सधैँ हुने सदस्यले मात्रै थपेर त हुँदैन, हुँदैन।
सबैले नै
जो अघि हामीले जो आजीवन सदस्य भन्यौँ, आजीवन सदस्यतिर हामी नगएर यही लेबीमा गरौँ। हुनसक्छ हामीलाई अलिक नहुने रहेछ भने लेबी फेरि अहिले महिनाको 100 मात्रै छ होइन, 12 छ नि त। त्यसले गर्दाखेरि बरु भएन भने अलिकति अप्ठ्यारो पऱ्यो भने कि 200 बनाउनु पऱ्यो।
3 वर्षसम्म दिनुभएको छैन।
3 वर्षसम्म दिनुभएको छैन, त्यति एउटा समय तोक्नुपर्छ। त्यहाँदेखि आएन भने चाहिँ त्यो
कुरा उनीहरूले सम्झाउनु पऱ्यो। अब लेबी छैन भन्दा छैन भन्छन्, अनि अब दिएको पैसा त बार बार माग्नु जाँदाखेरि दिँदैन। त्यो त अब सहयोग माग्नु जाने, अब नदिएपछि आफूले माग्नेलाई पनि अप्ठ्यारो हुँदो रहेछ क्या, अप्ठ्यारो हुँदो रहेछ।
धेरै अप्ठ्यारो हुन्छ।
ल अब त्यसै गरौँ नि त है।
ल
लेबी अनिवार्य सबैले सदस्यहरूलाई उठाउने
वार्ड वार्ड
अनिवार्य नै हुनुपर्छ लेबी।
वार्डमा जो पनि
यसो गरौँ, अब लेबी हामीले एकछिनै लेबी हामीले जो मान्छेले लगातार लेबी दिन्छ त्यसलाई समवेदना पनि दिने होइन, अनि जो 20,000 रुपियाँ हामीले जो छुट्याउँछौँ त्यो पनि दिने।
त्यो पनि दिने।
अब लेबी दिँदैन, लेबी दिएन भने अब उसले लेबी दिएन भने त हामी कसरी फेरि उसलाई दिने कि नदिने? 2 वर्ष पहिला त उसले लेबी दिएको छ, त्यहाँदेखि यता लेबी दिएको छैन।
त्यो त खारिज गर्नुपर्छ क्या।
त्यसलाई खारिज गर्नु, त्यसो गरियो भने हामी धान्न सकिन्छ, नत्र भए धान्न पनि सकिँदैन, अनि मन परी भइहाल्छ।
खारिज त्यसै गर्नुपर्छ साहब। यो त कति 20,000 हुनुको लागि त उसले कति 10-15 वर्ष कन्ट्रिब्युट गर्नुपर्छ। उसले 20,000 पाउँछ भने त कमसेकम यताउति मऱ्यो त सबै छँदैछ, अनि यति पायो भने त के न के त सहयोग त हुन्छ।
20,000 रुपियाँ त्यो फिर्काउनुको लागि त 20 वर्ष हो नि, अहिले 100 रुपियाँको हिसाबले।
त्यस कारणले उसले दिइरहेको छ क्या हजुर, नत्र भए त्यो दिन्न फेरि।
20 वर्ष हो।
20 वर्ष हो।
अब यस्तो भयो कुरा, सदस्य सबै भन्नुभयो होइन, त्यसमा पनि अब हामीले अहिलेसम्म उठाएको चाहिँ जो जो यहाँ प्रेजेन्ट सदस्य छ उसलाई मात्रै उठाएको छौँ। जस्तो बुर्नाईमा बसेकोहरू पनि छन्, कोही बिएससीमा गएका छन् उनीहरूलाई उठाएको छैन होइन, कोही के अरे अनसर्भिसलाई त उठाएकै छैन, अनि जो लेडिज विधुई एकल महिला छन् उनीहरूलाई उठाएको छैन। यसले गर्दाखेरि हाम्रो भाइले भनिहाल्नुभयो 82जना लगभग त्यति मात्रै हो हाम्रो यहाँनिर उयो भएर उठाउने होइन।
अनि हामी 82जना।
82जना पोहोरको साल उठेको 82जना, त्यसमा पनि कति छुटेको छ, छुटेको भनेको त्यही क्या के अरे 92-13 बुढोको के पो अरे सदस्य त भएको छ हुनु त, तर जहिलेदेखि उयो भएको अहिलेसम्म लेबी छैन। त्यस्तै अब लेदुके बुढो चाहिँ मेरो ख्यालमा लेदु के पो अरे साहब,
लेदुके साहबको छ, केबी साहबको त छ, दिन्छ उसले।
ए ऊ उठाउँदै हुनुहुन्छ?
ऊ त दिन्छ।
ए म उहाँको पनि जोडेको छैन जस्तो लागेको छ त्यो
उसको नाम छैन केबीको?
पारित मात्रै गर्ने हो। आजको अहिले निर्णय गरौँ न त्यसो
साहब। रकमलाई अलिकति माइनस गर्दा कसो होला मेरो विचारमा, 10 या 12 हजार राख्दा तपाईँहरूले के भन्नुहुन्छ? रकम जो छ 20को जग्गामा हामीले 10 पनि काफी नै हो मान्छेलाई सहयोगको लागि। साहबले भनिहाल्नुभयो 500 रुपियाँ के अरे 100 रुपियाँको लेबीले त 20 सालै लाग्छ, 20,000 उठ्नु त एकजनाको। त्यसले गर्दा
अब त्यो पनि परेपछि त्यो त गएको गाई हो नि, त्यहाँ फेरि दोहोरो
आउँदैन त्यो त कहीँबाट।
एक दिन त मर्नै पर्छ
सबै मर्ने हो, हामी सबै नै
सकिँदै जान्छ, सकिँदै जान्छ।
मऱ्यो भने बुढीले पनि दिनुपर्छ।
पर्छ।
बुढी पनि हुनु पर्यो।
त्यो कानुन
अरू परिवारले पाउँदैन मात्रै बुढाबुढीले मात्रै।
20बाट 15 बनाऊ।
त्यही भनेको मैले अलिक कम गर्दा चाहिँ बा धान्न सकिँदैन कि भन्ने सम्भावना क्या।
हामी यो पनि हामी
एउटा कुरा
ल ल ल
लेख्छौँ क्या है,
साहब, एउटा कुरा
ल ल
यो पनि लेख्छौँ।
उहाँ साहबले भन्नुभएको 10,000 ठिक, किन श्रीमान श्रीमती दोनों कभर गर्दाखेरि 10-10 हजार ठिक हुन्छ हो कि कसो?
त्यही हो,
20,000 भयो त।
20,000 हुन्छ नि त।
20,000 हुन्छ बुढाबुढीलाई।
अब 20,000 के 20 वर्ष कभर, हामी त सबै बुढो भइसकेछ, 20-20 वर्ष कसले कभर गर्ला र है?
बाँच्दैन 20 वर्ष कहाँ बाँच्छ,
कहाँ
10,000 ठिक छ ल।
यिनीहरू मात्रै बाँचिन्छ,
त्यही भनेको 10,000 गरौँ,
भयो
दिपक मात्रै बाँच्छ।
सबैले फाइदा लु 10,000
मलाई फाइदा हुने रहेछ
10,000 ठिक छ ल, तपाईँको कुरा एकदम सही छ ल।
ल, भयो होइन?
त्यही लु हुन्छ साहब, अब
10,000 गरिदिनुहोस्।
10,000
अगाडि साहबलाई फेरि
संवेदना पत्र श्रद्धाञ्जली दिन्छ एक।
ल
ल अगाडि बढौँ है।
ल बढौँ हजुर।
हुन्छ साहब।
अब यसैको चमा आबद्ध रहेका सदस्यहरूबाट मासिक रूपमा प्रति परिवार रु 100 को दरले लेभी सङ्कलन गरिनेछ
हजुर
त्यो
ठिकै छ सर,
है।
ठिक छ एकदम।
अच्छा, छमा सदस्यहरूको घर आँगनमा वार्षिक रूपमा देउसी भैलो कार्यक्रम गरी सोबाट स्वेच्छाले आर्थिक सङ्कलन गरिनेछ।
हजुर हो, ठिकै छ।
ठिकै छ सर,
जमा छ, यस संस्थासँग आबद्ध स्वदेश तथा विदेशमा रहनुहुने महानुभावहरूबाट स्वेच्छाले दिएको आर्थिक सहयोग रूपमा ग्रहण गरिनेछ र सोको जानकारी 7/11 गोर्खा राइफलको सामाजिक सञ्जालद्वारा जानकारी गराइनेछ
हजुर
ठिकै छ।
है।
हुन्छ, हजुर
यो गराउनुपर्छ है अबदेखि। अझ झमा 7/11 गोर्खा राइफल्सको वार्षिक स्थापना दिवस प्रत्येक वर्षको 1 जनवरीका दिन भव्यताका साथ मनाइनेछ।
हजुर
त्यसलाई यसो
कार्यालय सञ्चालनको निम्ति पूर्व अञ्चल क्षेत्रभित्र कुनै पनि स्थानमा जग्गा खरिद गर्न, दान बकस लिन वा कुनै पनि स्रोतबाट जग्गा प्राप्त गर्न सक्नेछ। उक्त जग्गामा समितिको स्रोतबाट या स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकारबाट वा अन्य कुनै पनि स्रोतबाट भवन बनाउन सक्नेछ है।
हजुर
यो चाहिँ अब भोलि गएर होइन भवन पनि बनाइन्छ कि।
बनाइन्छ।
त्यही त,
अच्छा, यहाँ आएर यो सकियो।
यसमा एउटा साहब एउटा यसमा थप्नु पर्ला।
परिच्छेद 2।
यो हाम्रो अब भुमको त यहाँ हामी छौँ होइन, 7-11 डिआरको हाम्रै पल्टनको पनि अब अफसरहरू आउनु सक्छ यहाँ, या त देहरादुनदेखि साहबहरू आउँछ।
हजुर।
त्यसमा निचे एउटामा चाहिँ उनीहरूलाई पनि त्यो आयो भने चाहिँ के हो, जो हाम्रो भेटघाटको प्रोग्राम राख्ने होइन, अनि त्यसको जो भेटको अब जस्तो एके सिंह साहब ललित साहब पनि आएको थियो यहाँ, देहरादुनदेखि पनि एके साहब आएको थियो होइन, त्यो पनि यसमा नियममा चाहिँ हामीले लाउनुपर्छ। हाम्रो 11 डिआरभित्र 11 डिआरको 7-11 डिआरको कोही आयो भने
अतिथि अतिथि सत्कार
अतिथि 7-11 जिआरको चाहिँ
अतिथि सत्कार 7-11 डिआर बाहिरदेखि।
बाहिरबाट आउने अतिथिहरूलाई।
त्यो लेखिराख्नु।
अनि यसको खर्च पनि छ, यो खर्च अब उठाउने हो या त हामीले यो आफ्नो कोषदेखि खर्च गर्ने हो, त्यो पनि हामीले लेख्नुपर्छ।
अहिले होइन, अहिले होइन हो, भरे सकेपछि
होइन, मैले अघि त्यो 20,000 भनेकोमा त कटौती गरेको त्यस्तै त्यस्तै कारण छ। अब मान्छे अघि पनि कुरो आयो, मान्छेलाई पैसा उठाउनु थाल्यो भने मान्छे आइ नै दिँदैन, खाली हुन्छ।
आउँदैन,
फर्स्ट सेभेन जिआरको त्यसै भएर 9 जना मात्रै आएको, हाम्रो धेरैजना मान्छे थियो होइन।
त्यही भयो।
आउँदैन, हो आउँदैन।
हो त्यस्तो हुन्छ। त्यसले गर्दा अब हामीले यसलाई त सकेसम्म चाहिँ अब हुनै सकेन भने त भिन्नै कुरो, त्यहाँ के गर्नुपर्ने त्यतिखेर विकल्प गरौँला। हुनु सकुन्जेल चाहिँ हामी कोषबाट नै त्यही भित्रबाट लेबीबाट भनौँ न,
कोषबाटै अबदेखि त्यहीबाटै गर्ने हो साहब,
लेबीदेखि
लेबीदेखि नै गर्ने काम गर्नुपर्छ।
नत्र मान्छे तब पनि त आउनु मान्दैन, झन् पैसा
होइन, हामीले
सँगैजी ठिक भन्नुभयो तपाईँले, त्यो गर्ने योबाटै हो, कोष यही कोषबाट गर्ने हो।
उठाउनु थाल्यो भने त
कोषदेखि नै हो, होइन हामीले पहिले
तर हामीले खर्च चाहिँ कति गर्ने, के गर्ने, कस्तो स्थितिमा कति गर्ने, योहरू चाहिँ
कन्ट्रोलले गर्नु पर्यो।
त्यस्तो यस्तो गरौँ न, त्यसलाई यहाँ नगरौँ कि। अब कति के गर्ने भन्ने, अब कस्तो भिआइपीहरू आउँछ, कस्तो भयो
त्यो चाहिँ
त्यसको हिसाबले हुन्छ
साहबहरू, त्यो हिसाब बैठक बस्ने होइन। हामीले के मायाको चिन्ह कतिको दिने, के गर्ने
दिने
हो,
हो त्यो
निर्णय गर्ने दिने नि।
होइन, हामीले
यहाँ कमा छ, यस संस्थाले वार्षिक रूपमा साधारण सभा गर्नेछ।
खर्च।
एक वर्ष भएपछि गर्नुपर्छ है।
ठिकै छ।
हामीले कहिले गरौँ भने जब त्यो पर्दैन, त्यो राइजिङ डेको अघिल्लो उसमा गर्छौँ नि हामीले पुस 4 मा हो, त्यसमा चाहिँ गर्नुपर्छ होला क्या सधैँ नै।
भव्य भव्य दुनियाँ गर्नु पर्दैन। अच्छा, खमा छ, साधारण सभा आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र गर्नुपर्नेछ। उक्त अवधिमा गर्न नसकेमा कार्य समितिबाट कारण खुलाई निर्णय पारित गरी पुनः 3 महिना थप गर्न सक्नेछ है। 3 महिना भित्र चाहिँ
त्यो
त्यो नियमहरू क्या
गर्नुपर्छ नियम है यो।
नियम।
नियमावली।
भ्याइएन भने
गमा साधारण सभामा आजीवन सदस्यहरू उपस्थित रहनेछ।
यसमा आजीवन सदस्य हटाइदिनु सर, आजीवन सदस्य चाहिँ हटाइदिनु पर्छ सर,
आजीवन र सदस्यहरू सबै
हो।
सदस्य गरिदिनु बस।
सदस्य।
आजीवन त माथि मात्रै हो, हाम्रो सेभेन्थ एमेन्डमेन्टमा होइन, केन्द्र मात्रै,
त्यो चाहिँ माथि मात्रै हो क्या, त्यो केन्द्रको मात्रै हो। सदस्य
अब हाम्रो जहाँ त्यो पक्का सदस्य जसले लेबी दिइराखेको छ त्यो पक्का सदस्य भयो।
सदस्य मात्रै गरिदिनु, पक्का सदस्य।
अब साधारण सदस्य भनिदिउँ न।
सदस्य।
त्यो पक्का सदस्य नै हो, आजीवन सदस्य हुँदैन यसमा।
सदस्य
घमा छ कार्य समितिको बैठकबाट साधारण सभा बस्ने मिति, समय, स्थान र छलफलका विषयहरू पारित गरी सोही बमोजिम साधारण सभा बस्ने मिति, समय, स्थान र छलफलका विषय लेखी 7 दिन अगावै प्रत्येक सदस्यहरूलाई लिखित जानकारी गराउनु पर्नेछ। सचिवजीको काम है।
के चाहिँ भन्नुभयो सर अलिकति मतलब चिठी?
चिठी साधारण सभामा
जस्तो साधारण सभामा
ए ए
सूची दिनु पर्यो, जग्गा,
हुन्छ नि त्यो
हुन्छ हुन्छ, त्यो
समय।
कहाँ कहिले गर्नुपर्ने।
त मैले गरिहाल्छु।
एक वर्षभरिको त्यो तपाईँको ऊ छ नि, त्योहरू पनि लेख्नुपर्छ, बनाउनु पर्यो नि
हजुर हजुर, हिसाब किताब।
हिसाबहरू हजुर।
हिसाब किताब। अच्छा, सदस्यहरूलाई उचित कारण देखाई आवश्यक ठानेमा 2/3 बहुमतले लिखित रूपमा कार्य समितिलाई विशेष साधारण सभा बोलाउन माग गरी पत्र बुझाएमा 3 महिनाभित्र विशेष साधारण सभा बोलाउनु पर्नेछ। मतलब बुझ्यो नि,
हजुर हजुर,
बुझ्यो बुझ्यो।
कोही कारणवश अब
यो कोही आइलाग्छ कहिलेकाहीँ।
आइलाग्यो भने
असन्तुष्टिहरू त्यस्तो भयो भने
आइलाग्छ। यो हर्कसँग म उमा गए जस्तो क्या, राष्ट्रपतिको
पर्नेछ। तर उक्त औँलाइएका कारणहरू कार्य समितिले समाधान गरी पेश गरेमा र निवेदकको चित्त बुझेमा माग बमोजिमको विशेष साधारण सभा बोलाउन आवश्यक पर्ने छैन। अब परिच्छेद 6 मा साधारण सभाको काम र कर्तव्य र अधिकार, त्यो साधारण सभाको है। कमा छ संस्थाद्वारा प्रचालित वर्षभरिमा सम्पूर्ण कार्यकलापहरूको मूल्याङ्कन गर्ने गराउने, वर्ष दिनभरि जो काम गरेकोहरू जो छ नि, अब त्यो साधारण प्रतिवेदन, आय व्यय विवरण
साधारण सभाको
हजुर
र लेखा प्रतिवेदन माथि छलफल गरी स्वीकृति प्रदान गर्ने।
ल भरेको छु।
अच्छा, ङमा छ लेखा परीक्षणको नियुक्ति तथा पारिश्रमिक तोक्ने, त्यो भोलि गएर त्यस्तो स्थितिमा आउँछ र यो लेखिएको छ है।
हुन्छ हुन्छ सर।
होइन, लेखिरहेको बिग्रेन नि त।
चमा छ साधारण सभामा गणपूरक सङ्ख्या कायम भई सञ्चालन भएको बहुमतद्वारा पारित प्रस्तावलाई नै स्वीकृत भएको मानिनेछ। अच्छा, 7मा कार्य समितिको गठन विधि। कमा छ निर्वाचित भई आउने सदस्यहरूबाट बढीमा 26 जना, प्रत्येक वडाबाट एकजनाको दरले 20वटा वडाबाट 20 जना र अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, सचिव एकजना, सहसचिव एकजना, कोषाध्यक्ष एकजना र
छ सदस्य।
सहकोषाध्यक्ष एक हुनेछ।
हजुर
26 जना पुग्यो।
टोटल 26 भयो नि।
हजुर,
अच्छा, यसमा अझै 3 छ। खमा छ कार्य समितिले आवश्यक अनुसार पुनः 3 जना मनोनित गर्न सक्नेछ है। अच्छा,
यसको
कमा कार्य समितिले मनोनित गर्दा कार्य समितिलाई अति आवश्यक पर्ने व्यक्ति छुट हुन गएमा यस्ता व्यक्तिहरूलाई समावेश गर्ने। घमा छ, कार्य समिति चयन गर्न 3 सदस्यीय निर्वाचन समिति गठन गरिनेछ। उक्त समितिले यस नियमावलीको परिधिभित्र रही निर्वाचन आचार संहिता निर्माण गरी निर्वाचन कार्य समिति कार्यपालिका बनाई निर्वाचन गर्नेछ। नौमा छ, कार्य समितिको कार्यकाल 3 वर्षको रहनेछ। अघि तपाईँले भन्नुहुँदै 3 वर्षको है, ठिक छ।
हजुर हजुर, ठिक छ।
अच्छा, अर्को आयो कार्य समितिको बैठक। कमा छ, सामान्यतः कार्य समितिको बैठक त्रैमासिक रूपमा हुनेछ, 3-3 महिनामा है, त्यही गरिरहेको।
हामीले त्यसै गरिराखेको छ।
त्यही गरेको छु।
खमा छ, आवश्यकता अनुसार विशेष तथा आकस्मिक बैठक बस्न सक्नेछ। कुनै बेलामा अब जस्तो आज बसियो होइन।
हजुर।
गमा छ, बैठक बस्नको निम्ति अध्यक्षको अनुमतिले सचिवले बैठक बस्ने मिति, समय, स्थान र छलफलका विषयहरू सहित कार्य समितिका पदाधिकारी सदस्यहरूलाई लिखित र मौखिक रूपमा एक दिन अगावै जानकारी गराउनु पर्नेछ, एक दिन पहिला। अहिले अब मिटिङ भन्यो भने त अब हुन त के अरे यस्तो यस्तो हुन्छ नि, के अरे आकस्मिक बैठकमा त अहिले त भन्नु पऱ्यो होइन, त्रैमासिक बैठकमा चाहिँ है।
हुँदैन हुँदैन।
हजुर हजुर।
घमा छ, बैठकमा भएको निर्णयहरू सचिवले बैठक पुस्तिकामा उल्लेखीकरण गर्नुपर्नेछ। ङमा बैठकको गणपूरक सङ्ख्या 51% हुनेछ, पुगेको हुनुपर्नेछ। अन्यथा बैठक अनधिकृत मानिनेछ। गणपूरकको सङ्ख्या पुगेन भने हुँदैन। चमा छ, बैठकमा उपस्थित गणपूरक सदस्यको बहुमत र सर्वसम्मतबाट भएको निर्णयहरूमा लागू हुनेछ। अच्छा, अर्को नौमा आयो, कार्य समितिका पदाधिकारी सदस्यहरू निम्न अवस्थामा पदमुक्त हुनेछ। अब हाम्रो त्यो सानो ऊ भए तापनि अब यो ऊ चाहिँ पुऱ्याउनै पऱ्यो नि होइन, गर्नै पर्छ, विधि पुऱ्याउनु पर्छ।
ठिकै छ सर, विधि पुऱ्याउनु।
कमा लिखित राजीनामा दिएमा। खमा साधारण सभाको 2/3 बहुमतले अविश्वासको प्रस्ताव पारित गरेमा। गमा छ, मानसिक स्थिति ठिक नभएमा। घमा छ, कुनै फौजदारी अभियोगमा कसुरदार साबित भएमा वा सामाजिक क्रियाकलापमा आँच आउने कार्य गरेको प्रमाणित भएमा है। 10मा छ, कार्य समितिको काम कर्तव्य र अधिकार। कमा छ, नियमावलीमा उल्लेखित कुराहरूलाई कार्यान्वयन गर्नु। समितिले निर्णय गरेको विषयहरूको सही कार्यान्वयन भएको छ वा छैन भन्ने कुराको मूल्याङ्कन समीक्षा गर्न यस समितिलाई आर्थिक, भौतिक, सामाजिक र सांस्कृतिक रूपले फाइदा हुने खालको नयाँ विषयहरूमा छलफल गरी निर्णयमै भइआएको विषयहरूलाई कार्यान्वयन गर्नु। गमा छ, समितिमा आवश्यक कर्मचारी नियुक्ति गर्नु र कर्मचारीको तलब र भत्ताको उचित व्यवस्था गर्नु। भोलि गएर धेरै पैसा भरेर भवन सवन बन्यो भने कर्मचारी पनि चाहियो होइन।
जरुरी पऱ्यो।
चाहियो चाहियो।
अच्छा, त्यो भयो। घमा छ, आवश्यकता अनुसार समितिको कार्यालयहरू खोल्ने र कार्यक्षेत्र विभाजन र उपस्थिति उपस्थितिहरू गठन गरी कार्यान्वयन गर्न गराउन। धार्मिक, सामाजिक, सांस्कृतिक तथा विकास क्षेत्रमा आइपर्ने विविध समस्याहरूको समाधान गर्ने तर्फ उन्मुख भई कार्यहरू गर्ने। चमा छ प्रत्येक असोज वसन्तसम्ममा वा सो समयमा नभए पुनः 3 महिना थप गरी पुस वसन्तसम्ममा साधारण सभा सम्पन्न गर्ने। छमा छ समितिको बैठकमा सचिवले पेश गरेको प्रस्तावहरू, प्रगति विवरणहरू र अन्य समस्या तथा विषयहरूमा छलफल गरी निर्णय गर्ने र उक्त निर्णयहरू प्रक्रियाका साथ कार्यान्वयन गर्ने गराउने। अच्छा, अर्को पदाधिकारीहरूको काम र कर्तव्य। अध्यक्षको काम है, सबैलाई थाहा छ र पनि म सुनाइदिन्छु ल। समितिको कार्यकारी प्रमुख हुनेछ। समितिको बैठकको अध्यक्षता गर्ने र बैठकमा प्रस्तावित विषयमा मत बराबरी भएमा अध्यक्षको निर्णय मत हुनेछ। अध्यक्षले जो निर्णय गर्छ त्यो निर्णय हुन्छ है, बराबरी कोही मत भएन।
त्यही नै हो है। हजुर।
3मा छ समितिसँग सम्बन्धित सभा, गोष्ठी तथा सम्मेलनमा भाग लिन समितिको तर्फबाट प्रतिनिधित्व गर्नेछ। बैठकबाट पारित भएको विषयहरूलाई छिटो छरितो रूपमा कार्यान्वयन गर्न गराउन सदस्यहरूलाई आवश्यक निर्देशन दिनेछ। पाँचमा छ संस्थाका प्रमुख पदाधिकारीहरूको रूपमा रही समितिको उद्देश्य एवं लक्ष्य प्राप्तिका निम्ति प्रत्यक्ष नेतृत्व प्रदान गर्ने। अध्यक्षको काम त्यति रह्यो। छमा छ उपाध्यक्ष। उपाध्यक्षको अनुपस्थित विवरण तयार गरी बैठकमा पेश गर्ने, साथै कोष अध्यक्षले दिएको आय व्यय विवरण दुरुस्त सुरक्षित राख्ने। अच्छा, अब सहसचिवको काम। एकमा छ सचिवको अनुपस्थितिमा सचिवले गरिआएको कार्यहरू सम्पूर्ण जिम्मेवारीका साथ गर्ने। दुईमा छ समितिको कार्य गर्न सचिवलाई पूर्ण रूपमा साथ र सहयोग गर्ने। कोष अध्यक्षको काम। समितिको नाममा जम्मा हुन आएको रकम तथा चल अचल सम्पत्तिको विवरण दुरुस्त तयार पारी राख्ने। दुईमा छ समितिले गरेको आम्दानी खर्चको विवरण दुरुस्त राख्ने र समितिको नियमित बैठकमा आय व्ययको विवरण पेश गर्ने। तिनमा छ वार्षिक साधारण सभा समेत आय व्यय प्रगति प्रतिवेदन तयार पारी प्रस्तुत गर्ने। चारमा छ समितिको नाममा खोलिएको ब्याङ्क खातामा समितिलाई प्राप्त भएको रकम जम्मा गर्ने र आवश्यकता अनुसार खर्च गर्दा चेक मार्फत खर्च गर्ने। चमा छ कोष अध्यक्ष। कोष अध्यक्षको अनुपस्थितिमा कोष अध्यक्षले गरिआएको कार्यहरू पूर्ण जिम्मेवारीका साथ गर्ने। समितिको दुईमा छ समितिको कार्य गर्न कोष अध्यक्षलाई पूर्ण रूपमा साथ र सहयोग गर्ने। अच्छा, छमा छ सदस्यहरू। अब सदस्यहरूको चाहिँ थुप्रो झन् जिम्मेवारी छ। अघि पनि आएर अब लेबीहरू उठाउने यताउति अथवा सदस्यहरूको जो जिम्मेवारी यस प्रकार रहेको छ। कमा छ बैठकमा राखिएका प्रस्तावहरू माथि छलफल गरी समितिमा रहेका सदस्यहरूको हकहितमा निर्णय गराउने। 2मा छ, बैठक बोलाएको बेला बैठकमा सहभागी भई समितिको सदस्यहरूको राय सल्लाह सुझाव सङ्कलन गरी बैठकका प्रस्तावहरूलाई निर्णय गर्ने र समितिको निर्णय आफ्नो क्षेत्रका सदस्यहरूलाई जानकारी गराउने। जस्तो अब बैठकमा आएर जो जो निर्णयहरू हुन्छ, अब उहाँ गएर पनि भन्छ, के अरे दिक्कत त छ, अब के गर्नु होइन।
अनुपस्थितिलाई।
अच्छा, 3मा छ, समितिमा आबद्धता हुन छुट्नु भएका सैनिक परिवारलाई यस समितिमा आबद्धताको निम्ति सहजीकरण गराउने।
छ नि वार्ड वार्डमा भनेको छ नि, त्यो वार्डकै त सदस्यहरू छ यहाँ होइन। त्यो एउटा चाहिँ जो लेभी उठाएर कोष अध्यक्ष र सचिवकोमा जम्मा गर्ने जिम्मेवारी चाहिँ त्यो एउटा लाउनुपर्छ, यो लेख्नुपर्छ।
त्यो लेख्छु लेख्छु अघि लेख्छु लेख्छु।
त्यो त लेखेँ कि, तर अब लेभी कसलाई उठाउने कसलाई नउठाउने भन्ने कुरो अघि मैले कुरा उठाएँ। त्यो
लेभी त अब यो भएको
सेवारतलाई के गर्ने, अब उनीहरूलाई कि त भन्नु पऱ्यो यो यो सुविधा छ, लेभी दिनुभयो भने, अगर दिनु भएन भने यो तपाईँको सुविधा हुँदैन।
होइन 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 होइन, त्यो सेवादारलाई उठाउने हामी
यस्तो कुरा लेभीको चाहिँ उठाउनुको लागि सदस्यहरूले उठाएर चाहिँ हामीले कोषाध्यक्षमा जम्मा गर्छ कि त्यो पच्चा
उठाउँछ कि
सबैले पाउँदैन नि त,
पाएन,
सुविधा पाएन हो। त्यो कुरा चाहिँ अब हामी त्यसमा पनि अलिअलि छलफल गरेर त्यो कुरो उनीहरूलाई बताउने हो कि।
त्यसो हो क्या, उठ्न दिनुपर्छ,
बताउनु पर्यो।
बताउनु पर्छ।
त्यो जो वार्ड सदस्य छ नि उसैले नै सम्झाउँछ लेभी उठाउनु जाँदा क्या, 100 रुपियाँ जो उठाउनु जाने ऊ सम्झाउँछ त्यहाँ यो सुविधा पाउँछ नभए सुविधा पाउँदैन भनेर।
मैले यहाँ मैले लेखेको छु त्यो। सम्झाउने
तर
त्यो चाहिँ लाउनुहोस्।
लेखेको छु मैले।
त्यो सदस्य गरिहाल्नुपर्छ यो एकदम छिटो।
त्यो सबै छ। परिच्छेद 4मा छ वार्षिक स्रोत है, वार्षिक स्रोत। यस समितिको आर्थिक स्रोत निम्न प्रकारको रहनेछ। अघि नै आइसकेको छ, यो फेरि यहाँ छ ल।
हजुर।
कमा छ, यस नियमावलीको परिच्छेद 2 को दफा 4 को च, छ र जबाट उठेको रकम अघि भइसक्यो।
साहबहरूबाट
सल्लाहकार साहबहरू बस्न सक्नुहुन्छ होइन, कार्य समितिको मान्छे छोडेर सल्लाहकार साहबहरू हुन्छ, कार्य समितिको हुँदैन।
सल्लाहकार साहबहरू हुँदैन।
अरू अरू कुनै पनि साहबहरू कोही पनि एमसिएल साहबहरू कोही पनि बस्न सक्छ है, अन्तरिम लेखा मात्रै।
हजुर हजुर।
लेखा परीक्षण। यस समितिले आर्थिक वर्षभरि गरेको आय व्ययलाई लेखा परीक्षण आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र अन्तरिम लेखा परीक्षण गराउनु पर्नेछ। अन्तरिम लेखा परीक्षण गराउन साधारण सभाबाट 3 जना सदस्य आन्तरिक लेखा परीक्षणको नियुक्ति गरी सोही आन्तरिक लेखा परीक्षणबाट लेखा परीक्षण गराउनु पर्नेछ। साधारण सभामा 3 जना डिटेल गर्ने, उहाँहरूले फेरि गर्नुपर्नेछ है।
लेखा लेखा समिति।
सर, यसमा अब लेखा परीक्षण गर्दाखेरि त त्यसको बिल हिसाब हुनै पर्यो। अब हामीले लेखा परेर जान्छ, उसले हिसाब बुकमा मात्रै दिन्छ, कहाँदेखि कहाँको त्यो त
होइन होइन, बिल भरपाई हुनु पर्यो नि।
बिल चाहिँ हुनु पर्यो।
होइन। एउटा पोइन्ट त्यो राखेको छु।
एउटा त आय हुन्छ, एउटा व्यय हुन्छ। आय स्रोतहरू कहाँ कहाँबाट त्यो आयो, अब त्यसमा टक्क एउटा दुईवटा फाइल हुनु पर्यो, एउटा रिसिप्ट एउटा इस्यु भन्छ नि, अब पढाउनमा त्यस्तो हुन्छ नि।
त्यो तपाईँको के हुन्छ भने नि,
अब यो पनि आएको अलग्गै, व्ययको अलग्गै।
अलग्गै।
कति कुरोहरू त आफूले पनि बनाउनु पर्ने।
दुई, माथिका दफा तथा उपदफाहरूमा नपरेका विषयहरूमा विविध दफामा राखिएको छ। निर्वाचन सम्बन्धी व्यवस्था हुन त अलिकति माथि पनि छुएको छ, यहाँ फेरि उ गरेको छ। निर्वाचनको निम्ति कार्य समितिले 3 सदस्यीय निर्वाचन समिति गठन गर्नेछ। उक्त निर्वाचन समितिलाई साधारण सभाबाट अनुमोदन गराउनु पर्नेछ। ख, कार्य समितिको निर्वाचन साधारण सभाको बहुमतद्वारा हुनेछ।
कुनै पदमा वा सदस्यका लागि एक भन्दा बढी उम्मेदवार भएमा गोप्य मतदानद्वारा हुनेछ। अच्छा, गमा मतदानको अधिकार साधारण सभाका सदस्यहरूलाई मात्र हुनेछ। मत बराबर भएमा गोला प्रथाद्वारा गरिनेछ। घमा छ उम्मेदवार हुन योग्यता के के हुनुपर्ने त त्यसको? एकमा संस्थाको सदस्य प्राप्त उम्मेदवार हुन अयोग्यता है, संस्थाको सदस्यता प्राप्त नगरेको, सदस्य छैन अब पाउने भएर हुँदै भएन नि।
अयोग्यता।
पाउँदैन, हजुर।
दुईमा छ वाञ्छनीय अभियोग लागेको, केही अभियोग लागेको छ त्यो हुने छैन। ङमा छ अविश्वासको प्रस्ताव। साधारण सभाको 1/4 सदस्यहरूद्वारा कार्यसमितिका कुनै पदाधिकारी सदस्यहरू उप अविश्वासको प्रस्ताव आएमा साधारण सभाको सम्पूर्ण सदस्यको 2/3 बहुमतद्वारा पारित भएपछि त्यस्ता पदाधिकारी सदस्यको पदाधिकार समाप्त हुनेछ। अविश्वासको प्रस्ताव लागेको पदाधिकारी सदस्यलाई सफाईको मौका दिनबाट वञ्चित गराउन भने पाइने छैन। निजले दिएको सफाई सन्तोषजनक भएमा अविश्वासको प्रस्ताव फिर्ता लिन सकिनेछ। अब त्यस्तो हुन्छ नि हैन। अर्को नियमावली संशोधन। नियमावलीमा फेरबदल गरी संशोधन गर्नु पर्ने भएमा कार्यसमितिको बैठकबाट पारित गरी सोही मितिदेखि लागू हुनेछ र उक्त संशोधन नियमावलीलाई साधारण सभाबाट अनुमोदन गर्नुपर्नेछ। पदपूर्ति निर्वाचन तथा मनोनित व्यक्तिको पद रिक्त हुन आएमा कार्यसमितिको बहुमतले चयन गरेको व्यक्तिलाई एक महिनाभित्र बाँकी अवधिको निम्ति मनोनित गरी पदपूर्ति गर्न सक्नेछ। पदपूर्ति भएको व्यक्तिलाई आगामी साधारण सभाबाट अनुमोदन गराउनु पर्नेछ। पद पूर्ति त गर्यो तर साधारण सभामा लगेर अनुमोदन चाहिँ गर्नुपर्छ है। अचोट कुनै पनि पदाधिकारी सदस्यहरूले कुनै पनि प्रयोजन तथा कार्यको लागि लिएको पेशकी रकम कार्य सम्पन्न भएको मितिले 7 दिनभित्रमा बिल भरपाई सहित हिसाब अचोट गर्नुपर्नेछ। निर्धारित समयभित्र अचोट गर्न नसकेमा सोको कारण सहित लिखित जानकारी कार्य समितिमा पेश गर्नुपर्नेछ। अब यहाँ अलिकति त्यो लेखेको थिएँ मैले, काटिदिएको थिएँ। सख्त सजायहरू पनि छन्, त्यो चाहिँ मैले समितिको विघटन, अब समितिलाई विघटन गर्नु परेन है। यस समिति कुनै पनि कारणबाट विघटन भएमा संस्थाको विधान तथा नियमावली अनुसार हुनेछ। अब यो विधान चाहिँ अब यो हाम्रोमा विधान छैन, जो अब हाम्रो केन्द्रमा जो विधान छ त्यो अनुसार फेरि खासै विघटन भएर यता थुप्रै कुराहरू छ क्या, त्यो भएको जयजेता सम्पत्तिहरू चाहिँ उसलाई नेपाल सरकारलाई बुझाउनु पर्छ। तर हाम्रो चाहिँ फेरि विधान पनि नभएको, हामीले विधान पनि दर्ता नगरेकोले कारणले गर्दा चाहिँ हामीले बुझाउनु पर्दैन।
नियमावली मात्रै हाम्रो चाहिँ।
हामीले बुझाउनै पऱ्यो भने केन्द्रलाई बुझाउनु है।
हजुर।
र अब यहाँ आएर यसको सकिन्छ। अनि समितिको चिन्ह, लोगो यस प्रकार रहनेछ भनेर उ गरेको छ। यो चाहिँ यसमा चिन्ह लोगो भनेको अब यही जो ऊ छ नि, अघि हामी स्टाम्पको गऱ्यौँ नि, त्यही
स्ट्याम्पवाला स्ट्याम्पको
राउन्ड स्ट्याम्प
स्टाम्पको गर्ने अगाडि फर्स्ट पेजमा नि त्यस्तै उ गरेर राख्ने, अलिक ठुलो गरेर फर्स्ट पेजमा अब त्यो राख्ने, त्यसमा उसैको त्यो बनाएर त्यसमा।
राउन्ड स्ट्याम्प अस्ति बनाएको थिएँ, दोकानमै छ कि लियो तपाईँहरूले?
होइन, मसँग छ जस्तो लागेको छ सर, म हेर्छु कि।
यहीँ छ होला।
अनि यहाँ
किन त्यहाँ लियो होला कि?
राउन्ड स्ट्याम्प र त्यो लेटर प्याड पनि छ नि होइन? प्याड पनि
लेटर प्याड छ अनि त्यो अध्यक्षको स्ट्याम्प
त्यो मसँग छ जस्तो लाग्यो।
अन्तिममा यो नियमावलीको जो मसौदा समितिको नाम यस प्रकार लेखिएको छ है।
हजुर
संयोजक वरिष्ठ सल्लाहकार सुबेदार मेजर अनरेरी लेफ्टिनेन्ट श्री प्रेम कुमार राई, सदस्य सुबेदार श्री राजेन्द्र कुमार राई, सदस्य सुबेदार श्री पञ्चराज मक्कार, यसरी लेखिएको छ।
हजुर हजुर पञ्चराज मकवान सर। हुन्छ सर।
अब यो भरिमा अरू जो यो हामीले के के गर्नुपर्ने त लेखिएको छ होइन, अरू
हजुर हजुर, बिचबिचमै भइसक्यो, डिस्कस
लेखेको छ।
कोही छ तपाईँहरूकोमा कोही छ अरू?
भएर पनि। हजुर, पञ्च साहबले लेख्नुभयो होला।
यति नै छ, ठिकै छ।
यति नै हो।
विधान नियमावली समितिलाई हाम्रो यो समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ, यत्रो गरिदिनु भयो तपाईँहरूले। अब यो कुरालाई हामीहरू अब जो हाम्रो मतलब 3 महिने जो मिटिङ हुन्छ त्यो मिटिङमा सबैजना आउनुहुन्छ, त्यतिखेर हामी अनुमोदन गर्दै त्यहाँबाट फेरि साधारण सभामा हामी समापन गर्छौँ र उहाँहरूलाई एकपल्ट ताली बजाएर धन्यवाद दिनुपर्छ कि।
धन्यवाद हजुर। ल।
धन्यवाद।
ल।
यतिको उमेरमा टक्कै हुनुहुन्छ सब।
धन्यवाद। अहिले।